हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
आज नेपालको एउटा चर्चित चलचित्र निर्देशक तथा वरिष्ठ कलाकार र उहाँको खालि अभिनयमा मात्र होइन, नृत्यमा पनि उहाँको एउटा ठुलो योगदान छ नेपालमा। विशेष गरी आफूलाई श्रीकृष्ण श्रेष्ठबाट बढी प्रभावित स्वतन्त्र संसार महर्जनसँग उहाँ चाहिँ आज अस्वस्थ भएर चाहिँ यो कीर्तिपुरको हस्पिटलमा चाहिँ हस्पिटलाइज हुनुभएको छ। उहाँसँग सानो कुराकानी गर्दैछौँ। हामी सबैले उहाँलाई स्वागत गरौँ। स्वतन्त्र सर, अब अरू धेरै कुरा नगरिकन पहिलो कुरा मुख्य नै कुरा गरिहालौँ। हजुर कसरी अस्वस्थ हुनुभयो?
यस्तो के मान्छेको शरीर हो, शरीरमा अब कुन बेला के पर्छ, कुन बेला के हुन्छ त्यो भन्नै सकिँदैन। स्पेसली म चाहिँ अब विशेष त आजभन्दा 10-12 वर्षदेखि नै म स्पाइनल ट्युमरको कारणले गर्दाखेरि म यत्तिकै मेरो चाहिँ अब यो भनौँ न एक हिसाबले म असक्षम भएको अवस्था छ। किनभने मैले चाहिँ मेरो हिँडडुलमा एकदमै समस्या छ, म हिँडडुल गर्न गाह्रो छ। त्यही कारणले गर्दाखेरि होला म एकदमै बसेर काम गर्नुपर्छ। बस्दा बस्दा चाहिँ कस्तो हुन्छ भने मान्छेलाई चाहिँ प्रेसर हुन्छ जुन बसेको ठाउँबाट, त्यसलाई चाहिँ एकदम प्रेसर सोर भन्छ, होइन, बेड सोर पनि भन्छ त्यसलाई, र मेरो चाहिँ प्रेसर सोर भन्छ यसलाई। बसेर नै भएको कारणले गर्दाखेरि त्यहाँ एउटा एक प्रकारको प्रेसर बस्छ र प्रेसरले गर्दाखेरि त्यहाँ घाउ बनाउँछ। त्यो घाउ चाहिँ कस्तो हुन्छ भने बाहिरभन्दा भित्र खाने रहेछ कि त्यसले। त्यही कुराको एउटा समस्याबाट मलाई चाहिँ यो एकदमै ग्रसित भएर आजभन्दा 2 हप्ता अगाडिदेखि म कीर्तिपुर हस्पिटलमा छु र मेरो सर्जरी पनि भइसकेको छ। आज 2 हप्ता भइसक्यो। मलाई लाग्छ अब केही दिनपछि म यहाँबाट डिस्चार्ज पनि हुन्छ होला र अहिलेसम्म कन्डिसन राम्रै छ भन्नुहुन्छ डाक्टर साहबहरूले। ठिक छ।
अनि स्वास्थ्यमा अहिले सुधार के कति कस्तो छ, कतिको हजुरलाई सुधार भएको महसुस भएको छ?
होइन, सुधार त छ मलाई, किनभने म आफैमा अब अलिकति त्यतिखेर अलिकति मतलब चाहिँ मुभमेन्टमा अलिक गाह्रो छ भने अहिले चाहिँ अलि सक्छु। त्यो मतलब चाहिँ सायद अब सुधार नै होला। र एकदमै मतलब चाहिँ अब मेरो समस्या त्यही छ कि त्यही भएर पनि मलाई अलिअलि गाह्रो चाहिँ छ, तर जति मतलब चाहिँ गाह्रो छ त्योभन्दा अलिकति फ्रेस छु भनौँ न, त्यो हिसाबले पनि अब राम्रै भएको होला सायद।
अनि तपाईँले हस्पिटलाइज हुँदाखेरि पनि आफ्नो अफिसियल कामहरू त्यहाँ अगाडि ल्यापटप राख्नु भएको छ होइन, अहिले हामी आउने बेलामा पनि हजुर चाहिँ कामै गरिरहनु भएको थियो।
होइन,
यो अलिकति यो सानो एउटा क्वेसन राखेँ, यस्तो काम बिरामी हुँदाखेरि पनि काम गरेर हजुरले एउटा भनौँ न एउटा मेहनतको चाहिँ परिचय चाहिँ यसरी दिनुभएको छ कि सम्भवतः यहाँ अरू बेडमा बस्नेहरू पनि मेरो विचारमा छक्कै परेका होला। यो चाहिँ कसरी यहाँलाई त्यो तागत कहाँबाट आयो, कसरी हजुरलाई त्यो जागरुकता भयो?
होइन, यस्तो छ कि मेरो यो हस्पिटलमा म हस्पिटलाइज हुँदादेखि नै यहाँको अब चिफ यो हाम्रो मेडिकल डाइरेक्टरदेखि लिएर हाम्रो यो हस्पिटलको मतलब चाहिँ प्रशासनका डाइरेक्टरदेखि लिएर सम्पूर्णको एउटा मसँगको एउटा इन्टरेक्ट छ होइन। स्वतन्त्र संसार महर्जन को हो त भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ। त्यही भएर पनि उहाँले चाहिँ हस्पिटल प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ मलाई स्पेसली मेरो व्यक्तिगत मेरो आफ्नो स्ट्याटसलाई बुझिदिनु भएको छ। त्यही भएको कारणले गर्दाखेरि म यहीँबाट गएको 10 गते यहीँ कीर्तिपुर सिनेप्लेक्समा एकदम भव्य कार्यक्रम पनि भएको छ। म यहीँ छु, यहीँबाट मतलब चाहिँ अपरेट गरेर मैले त्यो कार्यक्रम पनि सफल गरेको छु। र यो यसमा चाहिँ स्पेसली हाम्रो गौरी सर हुनुहुन्छ, गौरी सर पनि गौरी प्रधान, उहाँले पनि एकदमै मलाई एसोसिएट गर्नुभएको छ यो कुरामा।
गौरी प्रधान,
जस उहाँले चाहिँ अझ मलाई भन्ने हो भने मेरो बाल्यकालदेखि नै उहाँले मलाई मेरो विषयमा थाहा छ। त्यही भएर चाहिँ यो बाल्यकालदेखि यो कलाकार मान्छे हो। बाल्यकालमा म नाटक खेल्दादेखि नै उहाँलाई चिनेको हिसाबले पनि उहाँले चाहिँ मलाई यो हस्पिटलमा मलाई वातावरण एकदमै मैत्री बनाउनु भएको छ मलाई काम गर्ने होइन। त्यही भएर चाहिँ मैले चाहिँ अफिसियल कामहरू सबै यहीँबाट भइरहेको छ लाग्छ। अब यही कारणले गर्दाखेरि अझ मलाई जोस छ, जागर छ। मलाई मेरो फिजिकल कन्डिसन जे जस्तो भए पनि मेरो मतलब चाहिँ व्यक्तिगत काममा, मेरो अफिसियल काममा, मेरो हरेक काममा उहाँहरूले चाहिँ गर्नुहोला, के छ तपाईँलाई सहजीकरण हामीले गरिदिन्छौँ भन्ने उहाँहरूको एउटा आश्वासन पनि मलाई छँदैछ। त्यही कारणले गर्दाखेरि ठिक छ, भइरहेछ। अहिले पनि अब अफिसियल कामै भइरहेको हो।
यो आफ्नो प्रतिभा देखाएर एउटा कुनै बेला चर्चाको शिखरमा पुगेर अहिले फेरि अब जीवनको चाहिँ जीवनलाई राम्रोसँग चिन्ने अवसर पाएर फेरि अस्वस्थ हुँदाखेरि जीवन के जस्तो लाग्यो तपाईँलाई?
होइन
यो जस्तो अहिले त अब हजुर बिरामी भइकन पनि एक्टिभ हुनुहुन्छ नि, यो हिसाबले हेर्दाखेरि जीवन के जस्तो लाग्यो?
होइन
मानिसले हरेक पललाई सदुपयोग गर्नुपर्छ भन्ने लाग्यो कि अथवा मानिस कहिले पनि थाक्नुहुन्न भन्ने लाग्यो कि के? तपाईँलाई एकदम प्रष्टसँग भन्नु त, जीवन चाहिँ के हो?
होइन, जीवन भनेको सङ्घर्ष हो, पक्कै पनि हो। र जीवनमा मलाई एउटा कुरा थाहा छ, हरेस खानु हुँदैन। जीवनमा कहिले पनि आफूले चाहिँ आफू मतलब चाहिँ कुनै पनि बखत चाहिँ आफूलाई कमजोर नबनाऊ भन्ने खालको मान्छे हो म, होइन। र आज यो अवस्थामा छु होला, मेरो फिजिकली म कमजोर त पक्कै भएको होला, तर मेरो मेन्टली कहिले पनि कमजोर छैन। मेरो मेन्टली कहिले पनि त्यो हिसाबले मेरो कमजोर नभएको अवस्थालाई मध्यनजर राखेर नै यदि म एक्लै बसेर यहाँ काम गर्दाखेरि म जस्ता धेरै स्रष्टाहरूले चाहिँ प्लेटफर्म पाउँछ भन्दाखेरि म किन चुप लागेर बस्ने? म चुप लागेर बसेँ भने ती सर्जकहरूलाई चाहिँ अलिकति काममा भनौँ न, स्पेसली उहाँहरूको कुराहरूमा मैले चाहिँ यसरी नबुझेर यसरी प्रोग्राम सेट नगरेको भए सायद उहाँहरूको स्ट्याटस कहाँ छ त भन्ने कुरा अझ मान्छेले त्यो थाहा हुन गाह्रो हुन्छ। र मैले गर्दाखेरि धेरै स्रष्टाहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म पाउँछ भने मैले ती प्रोग्रामहरू किन नगर्ने भएर म चाहिँ गर्छु कि।
संसारमा मानिसहरू ठुला ठुला दार्शनिकहरू के भन्ने गर्छन् भने संसारका हरेक मानिस वास्तवमा एक्लो छन्, एक्लो हुन्छन् भनेर भन्छन्। तर हजुरले कहीँ न कहीँ कतै न कतैबाट म साथ पाइरहेको देख्छु क्या। हरेक स्टेजमा चाहिँ हजुरलाई कहीँ न कहीँबाट साथ, कहिले साथीभाइको साथ, पारिवारिक साथ, सामाजिक साथ होइन, विभिन्न अब राजनीतिक कर्मीहरूदेखि लिएर मानव अधिकार कर्मीहरूले पनि हजुरलाई बेला बेलामा आएर चाहिँ एउटा साथ दिने एउटा निरन्तरता, त्यो कसरी हजुरले पाइरहनु भएको छ? र जीवन साँच्चै एक्लो होइन रहेछ कि रहेछ त?
होइन, यस्तो हुन्छ क्या, म यो हुनु मेरो पनि कुनै बेलाको योगदान होला होइन।
योगदान
यदि मैले कुनै कुराहरूको योगदान नगरेकै भए म यहाँ बिरामी बसेको त कसलाई थाहा हुन्छ र? मैले हिजोका दिनमा गरेको योगदानको कदर गर्दै त आज मेयर साहबहरूदेखि लिएर नेताहरूदेखि लिएर कलाकारदेखि लिएर यो अब मानव अधिकारवादीहरूदेखि लिएर जो कोहीले पनि म प्रतिको चासो बढ्यो होला नि त। र मैले यो समाजमा बसेर केही अझ नौला नौला कामहरू, सृजनात्मक कामहरू गर्न मलाई हौसला दिनुपर्छ भन्ने उहाँहरूको धारणा छ होला, पक्कै पनि उहाँहरूले दिनुभएको छ। र अझ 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 मलाई चाहिँ अझ जोस के आउँछ भन्दाखेरि अहिले नै म भने नि सेकेन्ड सेकेन्डमा मेरो दिमाग चलिरहन्छ।
चलायमान छ।
अनि म अबको दिनमा के गर्नु त, नयाँ के गर्नु त, त्यही क्रिएटिभ कामहरूलाई मात्र मैले फोकस गरिरहेको हुन्छु। त्यही भएर चाहिँ मलाई चाहिँ यी जस समाजका सर्जकहरूले, समाजका विशिष्ट व्यक्तिहरूले मलाई साथ दिनुभएको जस्तो लाग्छ मलाई।
भनेपछि क्रिएटिभिटी र प्र्याक्टिकल लाइफमा चाहिँ अन्तर केही देख्नुहुन्छ?
होइन, क्रिएटिभिटी भएर पो प्र्याक्टिकल जाने हो नि। मैले प्र्याक्टिकली सबै कुराहरू देखे हुन्छ, गरे हुन्छ, मेरो क्रिएसनमै युज गरेर गरे हुन्छ नि। त्यही भएर दुइटै चाहिन्छ, दुइटै एक
रथको दुई पाङ्रा जस्तो।
अर्कामा परिपूरकै छ कि। आफूसँग क्रिएटिभिटी हुनुपर्छ र आफूसँग प्रतिभा हुनुपर्छ होइन, र त्यसलाई क्रियाशील गर्न सक्नु पऱ्यो। त्यही सफलता हो।
अनि कदर चाहिँ जस्तो तपाईँले आफ्नो प्रतिभा धेरै देखाउनु भयो विगतमा होइन, तपाईँलाई धेरैले चिने पनि, लोकप्रिय पनि हुनुभयो। अहिले आएर तपाईँलाई के फिल हुन्छ? कदर भइरहेछ भन्ने नै फिल भएकै कारणले अहिले तपाईँले मानिस एक्लो छैन भन्ने सोचिरहनु भएको छ, पूर्ण त्यसमा सन्तुष्ट हुनुहुन्छ कदरबाट कि अझै मलाई पुगेन भन्ने छ?
होइन होइन, म यहाँ हस्पिटल 2 हप्ता बसेर धेरै कुरा थाहा पाएँ। ए यहाँ भाइ यतिखेर हुनुहुन्छ, यो भाइ चाहिँ एकदमै एक्लो बसिरहेको छ, यो भाइ चाहिँ अलपत्र परिरहेको छ। मैले उसको साउ होइन हिसाबले चाहिँ अलिकति त्यो भाइलाई अघि पनि मेरो साथीहरूले भनिरहेको छ, उहाँको चाहिँ उहाँलाई हामीले हेल्प गर्नुपर्छ, किनभने उहाँ अब काम गर्दा गर्दा त्यस्तो घाइते भएर अफिसबाट थ्रो आएको मान्छे होइन, उहाँ त्यस्तो गाह्रो भइरहेछ, तर पनि उहाँलाई चाहिँ अब डिस्चार्ज भइसक्यो, त्यही पनि उहाँ घर जानु पाउनु भएको छैन।
मानव
त्यस्ता कुराहरू पनि मैले देखेँ। अनि हिजो अस्ति यहाँ मधेसबाट आउनुभएको, यहाँ अहिले त डिस्चार्ज भयो के अरे होइन, उहाँलाई पनि मैले गाडी भाडा दिएर पठाएको छु। उपचार गर्दा गर्दा मतलब चाहिँ पैसा सत्यानाश भइसक्यो होइन। त्यही भएर चाहिँ अब यस्ता कुराहरूलाई पनि मैले चाहिँ मध्यनजर गरेको छु होइन। त्यही भएर चाहिँ म आफू जस्तो जो अवस्था छ कमसेकम मलाई सुविधा सम्पन्न त छ नि।
अनि यस्तो मानवतावादी सोच तपाईँको छ होइन, अनि यस्तो मानवतावादी सोच भएको हुनाले यो कलाकारिता जस्तो नृत्य अभिनय मात्र कि कहिलेकाहीँ कविताहरू पनि लेख्ने गर्नुहुन्छ तपाईँ समटाइम?
होइन म होइन
किन तपाईँको मानवतावादी सोचले त तपाईँ डेफिनेटली कवि भन्ने चाहिँ एकदमै त्यो कन्फर्म हुनुपर्ने स्थिति आयो क्या।
कविता त मलाई लेख्न अलिक गाह्रै छ होइन, तर जस कहिलेकाहीँ चाहिँ म थोरै थोरै स्ट्याटस चाहिँ अब सानो सानो कुराहरू लेख्छु, मनमा लागेको कुराहरू होइन, त्यही हो। अरू खासै कविता लेख्न त मलाई त्यति आउँदैन, तर स्ट्याटसहरू कुनै बेला अथवा मनका भावनाहरू लेख्न चाहिँ सक्छु।
हस्, हामीलाई यस्तो अस्वस्थ हुँदा हुँदै पनि समय दिएर सूचित जनता दर्शकलाई पनि सूचित हुने अवसर दिनुभयो लाइफको बारेमा र आफ्नो क्षमता, कला र प्रतिभाको बारेमा। धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो पजल सर, र यसै गरी हामीसँग एकदमै मेरो अभिन्न मेरो गुरु, मेरो साथी, मेरो दाई होइन, मेरो हाम्रो संसार ग्रुपका उहाँ हाम्रो चिफ एडिटर हुनुहुन्छ, उहाँलाई पनि स्याम स्मिथ सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हामीसँग हाम्रो आजको स्पेसल गेस्ट हुनुहुन्छ, उहाँलाई पनि एकदमै धेरै जयराम सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
दिग्विजय हुनुहुन्छ। जयराम दिग्विजय। हस्, thank you. हजुरलाई पनि चाँडै स्वस्थ होस्।
र आज हजुरहरू आएर अझ मलाई चाहिँ एक स्टेप अझ मलाई चाहिँ शक्ति आएको मैले महसुस गर्न पाएको छु। र केही शब्दहरू सङ्कल्प नेपाल टेलिभिजनको यो पर्दामा मेरो भित्री मनका कुराहरू व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण इन्टायर टिमलाई म स्वतन्त्र संसार महर्जनको तर्फबाट एक धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।